विचार गर्नु पर्दैन यो देश जनताले? के गर्यो यतिन्जेल यो सरकारले? अपराधीलाई कारवाही गर्न त यो सरकार कहाँ जिउँदैछ कि कसले हाने गोली? खोइ राज्य संयन्त्र देशलाई अर्को सङ्कटमा हाल्दै हुनुहुन्छ तपाईँ। अहिले जेनजीका अगुवा हुँ भन्नेहरू त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्छन् नि त। अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएपछि देश मोरिसस बनाउँदै हुनुहुन्छ। ज्वलनशील आगो सुरु टिओबीले गरेको रहेछ नि। देशको सुरक्षा निकायले के हेरेर बसेछ? तिमीहरू सलाई बोकेर डराउन त गएका थियौ नि, तिमीहरू त भन्न गएका थियौ भ्रष्टाचारीलाई कार्यवाही हुनुपर्छ, बन्दुक त खोसिएको रहेछ, यो पनि लेख्यौ। देश हेर्नुहोस् है, जेनजीको विद्रोह, भ्रष्टाचार भयो त्यसको विरुद्धमा जेनजीको आन्दोलन। नेकपा एमालेमा पनि जेनजी पुस्ता छ, अथवा त्यही अखबार आम संचार त्यही हेरेर तपाईँलाई निवेदन गर्दैछु। म त एकदम त्यो आक्रोश पनि हुन्छ के, त्यो जेनजी पुस्ताले सोडियम प्रयोग गर्यो है, फेरि कतिखेर भएको छ हिसाब राख्नु पर्यो है। फेरि पनि तपाईँले के बनाउन खोज्दै हुनुहुन्छ त्यो? राजेन्द्र लिङ्गदेन लगायतका, धवल शमशेर लगायतका मान्छेहरूले त पार्टी छोडे।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यो देशमा धेरै खालका आन्दोलनहरू देख्नुभएको, भोग्नु भएको, बिहोर्नु भएको मान्छे तपाईँ। पछिल्लो समय जीवनको उत्तरार्धै भन्दा पनि सुहाउँछ होला। अब यहाँ जेनजी विद्रोह पनि देख्नुभयो। जेनजी विद्रोहमा के देख्नुभयो बताइदिनुहोस् न।
जेनजी विद्रोहमा मूल रूपमा भन्ने हो भने यो हाम्रा गैर राजनीतिक युवा पुस्ताभित्र देशी विदेशी राजनीतिक शक्तिले खेलेको देखेँ मैले। अब जिज्ञासा होला कसरी किन भनेर। अहिले यो त्यतिखेर अब यही भदौ 23-24 कै कुरा हो। जेनजी पुस्ताले आह्वान गरेको आन्दोलन जहाँसम्म मलाई मेरो स्मरणमा छ, म जे मैले बुझेँ त्यो जेनजी पुस्ता भनेको एउटा उमेर समूह अब 14-16 देखि 28, 30, 32 सम्मका युवाहरूको समूह भन्ने कुरा रहेछ। र त्यो आन्दोलन घोषणा हुँदाखेरि जेनजीले राखेको माग जे मैले सुनेको थिएँ, देशमा भ्रष्टाचार भयो त्यसको विरुद्धमा जेनजीको आन्दोलन, र त्यसै गरेर देशमा विचार र अभिव्यक्तिको स्वतन्त्रता अथवा आम सञ्जालमाथिको प्रतिबन्ध, जसले गर्दाखेरि चाहिँ हाम्रा पाका पुस्ताहरूका सन्ततिहरू देश विदेशमा दुःख सुख गरेर जे जीवनयापन गर्थे, घर परिवारसँग संवादसम्म गर्न नपाइने अवस्थाको विद्यमानता भनेदेखि यो सम्पूर्ण कुरा राज्य सत्तामा बसेकाहरूलाई गडबडी गर्न, भ्रष्टाचार गर्न चाहिँ हुने। हामीले चाहिँ हाम्रो पुस्ताले चाहिँ आमा बुवासित कुरा गर्न पनि नपाउने, विदेशमा भाँडा पनि मोल्नुपर्ने भनेर यो आन्दोलन सुरु भएको भन्ने मैले बुझेँ। मैले बुझ्या हुँ, मैले बुझ्या कुरा ठिक हुनुपर्छ, म भन्दिनँ, त्यो गलत पनि होला। तर प्रश्न के हो भनेदेखि जब 23 गते यो जे गतिविधि घटना परिस्थिति भए र त्यो आन्दोलनमा जुन प्रकारको यो टिओबी लगायतका विषयहरू अथवा त्यो त्यस्ता खालका व्यक्तिहरूको संलग्नता भयो, त्यसले गर्दा त्यहाँ राजनीतिक प्रवेश भयो। अब मैले यो कुरा किन निवेदन गरिराखेको छु भने नेकपा एमालेमा पनि जेनजी पुस्ता छ, माओवादीमा पनि छ, नेपाली काङ्ग्रेसमा पनि छ, राज संस्थावादीमा पनि छ। जब यो दुईटा राजनीतिक विषयभन्दा बाहिरको भ्रष्टाचार र यो आम सञ्चार अथवा सुसूचित हुने हक भन्दा बाहिरको कुराले प्रवेश पायो, जब राजनीतिक रूपले प्रवेश पायो, अनि त्यो प्रवेश पाइसकेपछि अब राजनीतिक त्यो जेनजी पुस्ता नै राजनीतिक रूपले विभाजन भयो। यसकारणले गर्दाखेरि मलाई लाग्छ जेनजी पुस्ताको नाउँमा जे आन्दोलन भयो र जति मानिस मारिए, वास्तवमा त्यो आन्दोलनले प्रारम्भ गरेको आदर्श अथवा माग जे थियो त्योभन्दा अत्यन्त कता हो कता अथवा अराजकता भयो। त्यो अराजकता भयो भन्ने कुराको लागि मैले यो न्युयोर्क टाइम्सबाट अथवा त्यही अखबार आम संचार त्यही हेरेर तपाईँलाई निवेदन गर्दैछु। यो न्युयोर्क टाइम्सको खोज खबरमा यो आगो लगाउने जे काम कार्यवाही भयो, यो एक दिनको योजना नभएर कम्तीमा पनि महिनौको योजना थियो भनियो। र यो कसरी भयो भनेर विज्ञहरूले के भन्नुभएको रहेछ भने, विश्वस्तरीय विज्ञहरूको कथन, दिउँसो 1:45 बजे संसद भवन 30 मिनटमै तीव्र आगो। म कानुन व्यवसायी पनि हुँ, त्यसैले म त्यो शब्दलाई ध्यान दिनलाई पनि आम श्रोता दर्शक वर्गलाई निवेदन गर्छु भृकुटी अनलाइन मार्फत। 30 मिनटमै तीव्र आगो भनेर किन लेख्यो? 30 मिनटमा आगो लागेको लेखे हुन्थ्यो नि, तीव्र भने कि अत्यन्त ज्वलनशील आगो सुरु। अनि त्यो तीव्र आगो लगाउनलाई त्यो मेरो त्यो नाति उमेरका बच्चा बच्ची त्यो टाई र फ्रक लगाएर स्कुलबाट गएका केटाकेटी अथवा त्यो टाई र प्यान्ट सुट लगाएका ती भाइ बहिनी नाति पनातिहरू, तिनीहरूले त्यो आगो लायो होला। जेनजीको नाम मैले कुरा गर्दैछु। र के भयो रे भने 1:45 बजे संसद भवनमा प्रवेश गरेर 30 मिनटमै तीव्र आगो लाग्यो। र त्यसको 1:45ले 30 मिनटमै तीव्र आगो लाग्यो भनेपछि त 2 बजेर 15 मिनट गयो। 2 बजेर 15 मिनटमा उहाँ आगो लागेको छ, अनि 2 बजेर 50 मिनटमा सर्वोच्चमा आगो लाग्छ। अनि त्यो भट्ट त रोयल एनफिल्ड मोटरसाइकल तपाईँ हामी सबैले देखाएको छौँ। त्यो मेरो 12, 14, 18, 20 वर्षका युवा भाइ बहिनीहरू त्यो दौडेर आएर त्यहाँ आगो लगाए, अथवा त्यो आगो लगाउने उनीहरूको माग आदि इत्यादि केही थियो। त्यो आगो लगाउँदाखेरि त त्यो जेनजी पुस्ता भनेको त जहाँ काम कर्मचारी होलान् उनीहरूकै आमा बाउ पनि त अफिसमा काम गरिराखेका होलान् नि। एकदम हामी विचारपूर्वक ध्यान दिउँ। अनि 2:50 बजे सर्वोच्च अदालतमा आगो लाग्यो। त्यसको ठ्याक्कै 3 बजेर 6 मिनटमा सिंहदरबारमा आगो लाग्यो। यो ठ्याक्कै मिनट मिनट कसले राख्यो भनेको भृकुटी अनलाइन कसले हिसाब राख्यो त्यो घडी हेरेर, कसले लेख्यो यो समाचार न्युयोर्क टाइम्स? बुझ्नु परेन नेपाली जनता, हाम्रा जेनजीले आगो लगाए। म त एकदम त्यो आक्रोश पनि हुन्छ के। अनि त्यो माथिको आदेश आएन, त्यसैले हामीले बल प्रयोग गरेनौँ भनेर प्रहरीले भन्यो।
सेनाले पनि त्यो भनौँ।
किन आदेश आएन? अनि सेनाले भनेको कुरा मैले सुनेसम्म हामी धनको क्षति रोक्ने कि जनको क्षति रोक्ने भन्दा हामी जनको क्षति रोक्नमा लाग्यौँ भन्यो। तर त्यो जेनजीको पुस्ता नै सिंहदरबार आगो लगाउन आउँदा हजारौंको सङ्ख्यामा रहेका सेनाले तिनीहरूलाई रोक्नलाई गोली हान्नु पर्थ्यो र? विचार गर्नु न, विचार गर्नु। हामीले धन र जनको क्षति रोज्दाखेरि मान्छे नमरोस् भनेर शक्तिको प्रयोग गरेनौँ भन्यो। त्यो जेनजी पुस्ता त तपाईँ रोक्न सक्नुहुन्थ्यो नि, बन्दुक हान्नु पर्दैन थियो नि ती केटाकेटीलाई। यदि जेनजीले गरेको आन्दोलन हो भने, होइन भने त टिओबीले गरेको रहेछ नि। देशको सुरक्षा निकायले के हेरेर बसेछ? त्यो सरकार, त्यो खड्गा ओलीको सरकार, त्यो शेरबहादुर देउवा यो भुटानी शरणार्थी बेच्ने काङ्ग्रेसीका सरकार, गिरिबन्धु टी स्टेट बेच्नेका सरकार, त्यति सुरक्षा धारणा बाफ किन भनेन? सुरक्षा निकायले राज्यलाई यो जानकारी किन दिएन? राजनीतिक नेतृत्वलाई जानकारी दिएको थियो भने बल प्रयोग गर्नुपर्ने किन त्यो कुरा गरेन? अब फेरि अर्को एकदम इन्ट्रेस्टिङ कुरा, यो आगलागी विज्ञ, सिङ्गापुरका आगलागी विज्ञले फेरि त्यही न्युयोर्क टाइम्सकै खोज खबरसँग कुरा गरेका रहेछन्। विज्ञ केनेथ की भन्ने व्यक्तिले के भनेछन् भने सोडियम म्याग्नेसाइट प्रयोग भयो त्यहाँ आगो लाग्नलाई, अनि तीव्र आगो, सलाईको काँटीले सिंहदरबार डल्छ। ए भृकुटी अनलाइन, ए नेपाली जनता हो, ए हाम्रा यो जेन्जी पुस्ता हो, तिमीहरू सलाई बोकेर डराउन त गएका थियौ न नि, तिमीहरू त भन्न गएका थियौ भ्रष्टाचारीलाई कार्यवाही हुनुपर्छ, भ्रष्टहरूको राज्य सत्ता भयो भनेर। तिमीहरू त भन्न गएका थियौ आधुनिक युगमा पनि हामी सञ्चार युगबाट वञ्चित गर्यौँ, सरकारले हामीलाई वञ्चित गर्यो भनेर। तिमीहरू सलाई बोकेर पेट्रोल बोकेर त गएका थियौ न नि त भाइ हो। कसले लायो त? पीडा लाग्छ यो भन्दाखेरि पनि। र नेपाल प्रहरीकै फरेन्सिक ल्याबको प्रमुख अब अधिकृत जे होस् प्राविधिक व्यक्तित्व पवन ढुङ्गानाले न्युयोर्क टाइम्ससँग कुराकानी गरेर यो सोडियम र म्याग्नेसाइट प्रयोग भएर आगो लाग्यो हो भने प्रहरीले के गर्छ? प्रहरीसँग सोडियम म्याग्नेसाइट कोनि के के त्यो सबै खल्तीमा कसले के के बोकेर आइहेर्छ। र बन्दुक लुटियो। अब अहिले यिनीहरूले भनेअनुसार 1276 पेस्तोल लुटियो। अहिले अपराधीलाई कारवाही गर्न त यो सरकार कहाँ जिउँदैछ कि? यो पनि फेरि हुन त अब आर्यघाट भनौँ भने सायद त्यो हाम्रो हिन्दू मान्यताको आर्यघाटको पनि अपमान होला। यो बारबरा फाउन्डेसनको सरकार गाई काट्न पाउनुपर्छ भन्नेहरू राज्य सत्तामा बसेको सरकार तलमाथि त के होला, तर पनि त्यो पिस्तोल त लुटिएछ नि त 1276 हतियारहरू। अनि म प्रहरी कर्मचारी, मलाई बन्दुक दिएर पठाउनु भएको छ, बल प्रयोग गर्ने आदेश पनि दिनुभएको छैन, मेरो हतियार खोसेर टिओबी लगायतका को को थिए तिनीहरूले लिएर गएका छन्। अनि त्यो बन्दुकबाट गोली प्रहार भएर बालक नाबालक वृद्ध आदि इत्यादि मरेको छ भने अब तपाईँ त्यो बन्दुक बोक्ने प्रहरीलाई अपराधी भन्नुहुन्छ कि के भन्नुहुन्छ? कसले हाने गोली? खोइ राज्य संयन्त्र काङ्ग्रेस र एमालेको प्रचण्ड बहुमतको सरकार होइन, कसले हाने गोली? त्यो पुलिसले हान्यो? पुलिसलाई माथिको आदेश आएन अरे, सेना पनि भन्छ बल प्रयोग गरिन अरे। खुरु खुरु बन्दुकले गोली हानेर त मान्छे मार्नु भएको छ नि त। बन्दुक कहाँबाट आयो? बन्दुक त खोसिएको रहेछ, यो पनि लेख्यौ। अनि पछाडिपट्टि पिस्तोल बोकेर हिँडेका आदि इत्यादिका तिनीहरूलाई त्यो प्रदर्शनमा भाग लिन दिनका लागि हिजो त राजावादीहरूले एउटा प्रदर्शन गरे भनेर तपाईँले प्रतिबन्ध लगाउनु भयो होइन? अनि जेनजीको नाउँमा भएको आन्दोलनमा चाहिँ बन्दुक गोली र राइफल र यो म्याग्नेसाइट, सोडियम र म्याग्नेसाइट प्रयोग गरेर बोकेर जान दिएको कसले? विचार गर्नु पर्दैन यो देश जनताले? अनि अहिले जे सरकार बनेको छ त्यो सरकारको पर्फर्मेन्स के के गर्यो यतिन्जेल यो सरकारले? अहिले 6 फेब्रुअरी 2022 मा काठमाडौँमा एउटा सोलुसन कन्सल्टेन्ट भन्ने कुनै INGO रहेछ, त्योसँग $9,135 मा एउटा सम्झौता भएको रहेछ कार्यक्रम गर्नलाई। के कार्यक्रम रहेछ त्यो भने राजनीतिमा युवा नेतृत्व पारदर्शी नीति भन्ने कार्यक्रम छ। यो कार्यक्रममा यति कडाई गरिएको थियो कि यसमा चिनिया टेलिकम्युनिकेसन प्रविधि प्रयोग गर्न नपाइने, भारत तथा चिनिया नीतिको विरोध गर्नुपर्ने उल्लेख थियो। सन्डे गार्जियन भन्ने अखबारले लेखेको छ। त्यो जेनजी पुस्ताले सोडियम प्रयोग गर्यो है। फेरि कतिखेर भएको छ? जतिखेर यो देशका दलपति राष्ट्रपतिलाई 1930 को जापानसँगको चिनिया युद्धमा जापानिजहरूलाई पराजित गरेको समारोह मनाउनका लागि अस्ति भदौ 14-18 मा बोलाउँदाखेरि मलाई त जापानले सम्मान गरेको छ, म त यो चिनिया कार्यक्रममा जान्न भनेर हाम्रो दलपति राष्ट्रपतिजीले भनेपछि अनि प्रधानमन्त्रीजी जानु। देश हेर्नुहोस् है, यो फेरि पनि मैले भने म त जीवनको उत्तरार्धको मान्छे, तपाईँहरूलाई त अझै धेरै नेपाली हुन बाँकी होला अथवा नेपाल चलाउन बाँकी होला। अनि राष्ट्रपतिले इन्कार गरेको सुरक्षा अवधारणासँग सन्निहित कार्यक्रममा तपाईँ प्रधानमन्त्रीजी जाने, असंलग्न परराष्ट्र नीति के भयो? राष्ट्रपति जान नहुने कुरामा तपाईँ कसरी जानुभयो? तपाईँ त्यहाँ गएर आइसकेपछि अनि बल्ल यो जेनजी आन्दोलन पनि सुरु भयो र दलाई लामाले तपाईँहरूलाई बधाई पनि दिनुभयो। दलाई लामाले बधाई दिनुभन्दा अगाडि टिओबी पुस्ताकारले गोली हानेर मान्छे मार्नुभयो जेनजीको भित्र। अनि यो कुरालाई कसले खण्डन गर्यो? न्युयोर्क टाइम्सको कुरालाई कसैले खण्डन गर्यो? सन्डे गार्जियन अखबारलाई खण्डन गर्यो? बारबरा फाउन्डेसनवाला कुरालाई खण्डन गर्यो? यस कारणले गर्दाखेरि हामी अत्यन्तै कठिन, मलाई लाग्छ, इन्डो पश्चिमा गतिविधिसँग नराम्रोसँग यो खेलमा हाम्रा नेपाली युवाहरू अथवा नेपाली पुस्ताहरू मारिए।
मारिए, यो तपाईँले यो देख्नुभयो। अब यसमा किन बहकिएका हुन् राजनीतिक दलहरू?
राजनीतिक दलहरू किन बहकिएका हुन्?
मुख्यतः माओवादी किन यसमा बहकिएको हो?
कति राम्रो कुरा। यो कहिलेकाहीँ प्रश्नलाई सम्बोधन गर्ने प्रयोजनको लागि त्यो आक्रोशजन्य अभिव्यक्ति हुन्छ। यो राज्य प्रणाली नेपाल र नेपाली जनताको राजनीतिक दल, राजनीतिक नेता, राजनीतिक सुझबुझबाट भएको हो। यो 12 बुँदे समझदारीको कुरा मैले ध्यान आकर्षण गराउँदैछु र 12 बुँदे समझदारी 17,000 नेपाली जनता मारिए। 17,000 नेपाली जनता मारिए माओवादीको नाउँमा। त्यो 17,000 मान्छे मार्नलाई जनयुद्ध गर्ने भन्ने पुष्पकमल दाहालजी लगायतका व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूले जनयुद्ध भनेको कुरालाई सर्वोच्च अदालतले जनयुद्ध हुँदैन भनेर खारेज गरे होइन फागुन 1 गतेको विधालाई, र जनयुद्ध होइन भनेर सर्वोच्च अदालतले भन्यो। 17,000 मान्छे मारेको कुरामा त विवाद छैन। तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउनु भयो, 20 वर्षसम्म त्यो आयोग बनाउनु भयो र अर्बौं राज्य कोषबाट तलब खाए, भ्रष्टाचार भन्नुहोस् त्यो पनि एउटा अपराधीलाई पक्रेर कारवाही गर्नुभयो 20 वर्षमा। माओवादीलाई पक्रेर कारवाही गर्नु पर्थ्यो नि त। र फेरि 12 बुँदे समझदारी भारत, जसमा जेम्स एफ मोरियार्टी पनि संलग्न छन्, अमेरिकी राजदूत, तत्कालीन नेपालका लागि अमेरिकन राजदूत। अनि नेपालमा हाम्रो मनाङ मुस्ताङ अथवा जे जे छ त्यहाँतिर चाहिँ भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर यहाँका युवाहरूलाई उक्साएर एसडी मुनिको घरमा गएर भात खाने होइनन् माओवादीहरू, बाबुराम भट्टराई लगायत यो पुष्पकमल दाहालजी लगायतका मान्छेहरू। अनि त्यहाँबाट माओवादीले किन भन्यो भन्नुहुन्छ। त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोगले कार्यवाही गरेको भएदेखि सर्वोच्च अदालतले माओवादीको अग्नि सापकोटालाई अर्जुन लामाको हत्याको उसमा कर्तव्य ज्यान मुद्दामा छानबिन गर्नु भनेर फैसला गरेको कुरालाई कार्यान्वयन गरेको भएदेखि अहिले पुष्पकमल दाहाल 3 चोटि प्रधानमन्त्री हुन्थे है यो देशमा। कसले चलाएको छ भनेको अनि किन भयो भन्नुहुन्छ? यो राज्य प्रणाली ल्याउँदाखेरि नै नेपाललाई कसैको सुरक्षा अवधारणामा प्रवेश गराउने पश्चिमा र भारतीय नाटक थियो भन्ने कुरा अहिले चीन पुगेर प्रधानमन्त्री फर्केर आएपछि टिबेटियनहरूले यहाँ आन्दोलन गर्छन्, जेनजीको भित्र पसेर गोली बन्दुक र बारुद अपराधी काम कार्यवाही गर्छन्। अनि ती अपराधीहरू तिनीहरूलाई कारवाही गर्ने नगर्ने कुरा आफ्नो ठाउँमा छ।
सबभन्दा पहिले यो प्रतिनिधि सभा विघटन भएर चुनावमा जानुपर्छ भनेर समर्थन कसले गर्छ? माओवादी। किन माओवादीले समर्थन गर्छ भनेदेखि 17,000 अस्ति मारेका अपराधीको त उहाँहरूमाथि कारवाही नै भएको छैन। अनि केपी ओलीलाई थुन्नुहुन्छ है। यो अवस्थामा हेर्दाखेरि हाम्रो जेनजी पुस्ता, त्यो पुस्ताको नाउँमा हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, यो चीन र चीनसँगको हाम्रो संलग्नता अथवा संलग्नता भन्नाले हाम्रो असंलग्न परराष्ट्र नीति, यो अमेरिकी पश्चिमा शक्ति, भारतीय शक्तिहरू भएर वास्तवमा चीनसँगको संसारको उदाउँदो अमेरिकाभन्दा अगाडि शक्ति राष्ट्रको नाउँमा उदाइराखेको चीनसँगको गतिविधिलाई यही सरकार भन्दा तपाईँ हामी धेरैचोटि कुरा गरेका छौँ। 2080 असार, 81 असार होइन, 80 असार 15 गते भएको केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीको समर्थन के अरे उहाँहरूको सम्झौतामा भोलिपल्ट बिहान नवभारत टाइम्सले लेख्या होइन, केपी ओलीजी चीनको पल्टुराम हो, काङ्ग्रेसहरू त हाम्रो ठिकै छ भन्यो। अहिले हेर्नुहोस् त चीनको त्यो सुरक्षा अवधारणा इनिसिएटिभमा रामचन्द्र पौडेल नजाने, केपी शर्मा ओली जाने, अनि त्यहाँ गएर सुरक्षा अवधारणाको परेड हेरेर आउनुहुन्छ र यहाँ जेनजीको आन्दोलनमा सयौँ नेपाली मर्छन् होइन। किन भन्ने यति कुरा नेपालका विश्लेषक अथवा नेपालसँग सम्बन्ध राख्ने, गतिविधि राख्ने प्रत्येक जानकार व्यक्तित्वहरूलाई यो कुरा थाहा छैन। यस कारणले गर्दाखेरि अब अहिलेको यो उसले सरकारले पनि के तिमीले प्रतिनिधि सभाको निर्वाचन गर्नका लागि जे घोषणा गरेका छौ, जेनजीले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पछि थपियो नि, पहिले त दुईटा त्यो माग्दै थियो, अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न सक्छौ तिमी? अनि अहिले फेरि याद गर्नुहोस्, हिजो अस्ति अथवा 3-4 दिन मात्रै भयो सिंहदरबार आगो लाग्दाखेरि 35,000, इन्ट्रेस्टिङ, 35,000 अङ्गीकृत नागरिकको फाइल डढ्यो अरे। हिसाब राख्नु पर्यो है। अनि सुशीला कार्कीसँग टिबेटियन शरणार्थीहरू अथवा उहाँ खम्पा विद्रोहको उसमा आएका मान्छेहरू 41,000लाई नागरिकता देऊ भनेर दबाब छ अरे। फेरि पनि तपाईँले के बनाउन खोज्दै हुनुहुन्छ देश? यो नागरिकताको माग, यो अहिले तिमीले निकालेको 35,000 अङ्गीकृत नागरिकता डढ्यो भनेको कुरा, हामीले अङ्गीकृत नागरिकता डढायौँ भनेका छन्, फेरि पनि देशलाई अर्को सङ्कटमा हाल्दै हुनुहुन्छ तपाईँले। यसकारण तिमी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न सक्दिन भन्यौ, संविधान संशोधन पनि गर्न सक्दिन, शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिन। अहिले जेनजीका अगुवा हुँ भन्नेहरू त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्छन् नि त। अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएपछि देश मोरिसस बनाउँदै हुनुहुन्छ।
विष्णु सर, यो अर्को गम्भीर सवालमा तपाईँले जोडेर विषय राखिदिनु भयो। अब यस्तो स्थिति छ, यस्तो स्थितिमा यो सरकारको पनि भर गर्न सकिँदैन र यो आन्दोलनलाई क्रान्ति हो भनेर मान्न पनि सकिँदैन भन्ने ठाउँमा एमाले उभिएको छ र सडकको बलमा संसद पुनर्स्थापना गर्ने लाइन एमाले लिएको स्थिति छ। यो एमालेको कस्तो लाइन हो, यसलाई कसरी लिनुहुन्छ? केपी ओली र एमाले कुन लाइनमा छन् अहिले?
केपी ओली र एमाले अहिले जे देखिएको छ, केपी ओलीजीलाई यति भन्न सक्ने गर्न सक्ने अवस्था कसले पुर्यायो? एकदम ध्यान दिएर हामी वाद विवाद गरौँ है। अहिले सरकार बारबरा फाउन्डेसन भनेकै छ। अहिले हामीले देशी विदेशीवाला कुरा गऱ्यौँ, प्रधानमन्त्री गए कोनी के गरे, राष्ट्रपतिवाला कुरा अब नदोहोऱ्याइराखौँ, भारतीय प्रधानमन्त्री भाग लिन छोडिदिउँ। अहिले तपाईँले अथवा हामीले सुनेका छौँ केपी शर्मा ओली र रमेश लेखक लगायतका मानिसहरूमाथि कर्तव्य ज्ञान मुद्दाको जारी दरखास्त लिएर सुदन गुरुङ अथवा यो बालेन तालेन को को छन् को नि यिनीहरूका गए भन्ने कुरा हामीले सुन्यौँ सार्वजनिक रूपमा। अनि सरकारले के भन्यो भने सिंहदरबार डढाउने मान्छेहरूलाई जे जति पक्रेको भए पनि कारवाही नगर्नु छोडिदिनु भन्यो। अनि त्यो जाहेरी दरखास्त सरकारले लियो त केपी शर्मा ओली रमेश लेखकको विरुद्धको लिएन। कहाँ पठायो? गौरीबहादुर कार्कीकोमा। अनि गौरीबहादुर कार्कीले चाहिँ लिनुभयो त? उहाँले भन्नुभयो होइन, यो फौजदारी कसुर त नियमित अदालतबाट काम कार्यवाहीबाट हेरे पुगिहाल्छ, यो चाहिँदैन भनेर उहाँले भन्नुभयो। नियमित फौजदारी कसुर अपराध हो भने केपी शर्मा ओली त्यो जुलुसमा गएर गोली हान्यो? त्यसले त राजनीतिक नैतिक राष्ट्रिय जवाबदेही र जिम्मेवारी लिनुपर्छ, गोली हान्न त गएको छैन नि त। अनि कार्की आयो के भन्छ, यो फौजदारी ज्यान मार्ने कुराको त त्यहीँ जाहेरी दरखास्त गर भन्छ, उसले बन्दुक पड्काएर मान्छे मारेकै होइन। अनि फेरि अर्को कुरा के भन्छ, गौरीबहादुर कार्की भन्ने मानिस त यो केपी ओली, शेरबहादुर, यो रमेश लेखक यिनीहरू भ्रष्ट अपराधी कसुरदार नै हुन् भनेर उहाँले त फेसबुकमा 10 चोटि लेख्नु भएको छ। अनि मै अपराधी हुँ भनेर हिजै तिमी फेसबुकमा लेख्ने, अहिले तिमी नै न्यायाधीश भएर कारवाही गर्छौ त। त्यसैले केपी शर्मा ओलीले भनेको कुरा हो। खोइ क्रेडिबिलिटी किन टेर्ने? र फेरि के भने हिजो आफूले पाले तालेका भर्ना गरेका के के गरेका खुवाएका प्याएका मान्छे होलान् नि। तिनकुनेमा काम कार्यवाही गर्दा चैत 15 गते राजावादीको कार्यक्रम गर्दाखेरि 8 लाख के अरे त्यो खर्च भयो, फोहोर भयो, कोनी के नोक्सान भयो भनेर ज्ञानेन्द्रलाई चिठी लेख्ने त्यो बालेन शाह भन्ने त्यो नगरपालिकाको प्रमुख अहिले सिंहदरबार डढ्दा कसलाई चिठी लेख्यो? अनि निर्मल निवास यहाँ छ, शीतल निवास यहाँ छ। शीतल निवास डढिराखेको छ, निर्मल निवासलाई थाहा छैन। खोइ त निर्मल निवास त देखेन त जेनजी पुस्ताले। त्यसैले यो गणतन्त्रको खरानी भएको हो।
अब संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा कस्तो हो?
यो संविधान अन्तर्गत त सबै कुरा असंवैधानिक हो, तर डक्ट्रिन अफ नेसेसिटीको आधारमा अहिले फेरि संसद पुनर्स्थापना गर्नुभयो तपाईँले भने संविधान त असंवैधानिक छ फेरि, तर तपाईँले संसद पुनर्स्थापना गर्नुभयो भने त्यो पुनर्स्थापित संसदमा को आउँछ? यिनै केपी शर्मा ओली आउँछन्, शेरबहादुर देउवा यिनै आउँछन्। अनि त्यहाँबाट जेनजीको आन्दोलन के हुन्छ? र राष्ट्रिय प्रजातन्त्र पार्टीले त राजीनामा गरेर छोडिसक्यो। अब त्यो पार्टीलाई तपाईँ संसद पुनर्स्थापना गरेर भित्र कसरी पठाउनुहुन्छ भने? राजेन्द्र लिङ्गदेन लगायतका, धवल शमशेर लगायतका मान्छेहरूले त पार्टी छोड्यो। र फेरि राज्य सत्ता आवश्यकताको सिद्धान्त, the constitution is the changing mode of society, जनताको विचार र अभिव्यक्ति, जसरी यही संविधानमा पनि भनेको छ, सम्प्रभु सम्पन्न नेपाली जनता भने, सम्प्रभु सम्पन्न नेपाली जनताले अब यो प्रतिनिधि सभा चाहँदैन भने यत्र मान्छे मारेर यसलाई राख्नुको अर्थ त्यो न्यायाधीश भएको पनि सम्प्रभु नेपाली जनता होला नि, कहाँ जान्छ त? यसै कारणले गर्दा यो संवैधानिक प्रश्न होइन, यो विशुद्ध राजनीतिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय राजनीतिक कूटनीतिक प्रश्न हो। त्यसकारण प्रतिनिधि सभाको यो प्रतिनिधि सभाको निरन्तरताले त्यो जेनजीको आन्दोलनलाई सम्बोधन गर्दैन, त्यसकारण आवश्यक छैन।
समाधान के हो त?
समाधान अहिले हालाकि आज म हेर्दै थिएँ, माधव नेपालजीले मैले भने होइन, त्यतिकै हल्ला सल्लाह मात्रै गरे भनेर निर्मल निवासमा राजालाई राजगद्दीको बारेमा कुरा गर्न पुगे भन्ने कुरा सारा देखियो, अहिले हेरियो, राति राति को को गए भेट भयो भने। तर राजाले त भनेछन् नि त, म नेपाली जनताको सम्पूर्ण राजनीतिक दलको सहमति संलग्नता बिना यो फेरि देशलाई गृहयुद्धमा द्वन्द्वमा फर्काउने काम गर्दिनँ भनेर। तर दलपतिजीले के भन्नुभयो, ज्ञानेन्द्रले त 300 वर्षको राज संस्था जनताको नासो जनतालाई छोडे भनेर हाँसेर पत्रकार सम्मेलन गरेर सत्ता छोडे।
तिमी 4 वर्ष 3 वर्ष प्रधानमन्त्री हुनका लागि त 75-80 जना मान्छे मार्दा रहेछौ नि। त्यसकारण गर्दाखेरि राजा सहितको प्रजातन्त्र र असंलग्न परराष्ट्र नीति नै अबको निकास।
ठिक छ, यो निकासको एउटा कुरा हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस् त, यो महिना दिनसम्म मन्त्री परिषद विस्तार गर्न नसक्नुको, पूर्णता दिन नसक्नुको कारण के हो यो सरकारको प्रधानमन्त्रीले?
मैले धेरैचोटि भनेको छु,
यो परराष्ट्र र रक्षा आफैसँग राखेर फेरि मन्त्री परिषद विस्तार गर्ने तयारीमा हुनुहुन्छ भन्ने आज समाचार आइरहेछ। महिना दिन बितिसक्दा समेत मन्त्री परिषदले पूर्णता नपाउनुको कारण के हो?
पहिलो कुरा त तपाईँ यो संविधान अन्तर्गत संविधानको धारा 132 को 2 धेरैचोटि भनिएको छ, तपाईँ प्रधानमन्त्री हुन अयोग्य मान्छे हो यो संविधान अन्तर्गत। र तपाईहरूका नाउँमा जुन बारबरा फाउन्डेसनको जे कुरा आइराखेको छ र अघि मैले तपाईँलाई जुन यो न्युयोर्क टाइम्सको खोज खबरको कुरालाई लिएर पनि मैले तपाईँलाई कुरा भने र त्यसै गरेर 9193 आदि इत्यादि कति डलर लिएर चीन र भारतको विरुद्धमा कार्यवाही गर्ने भनेर यहाँ प्रशिक्षण दिएको रहेछ भन्ने कुरा 2022 देखि प्रशिक्षण चलाएर छ, त्यो पनि मैले तपाईँलाई भने। अब यो अवस्थामा तपाईँले मन्त्री परिषद विस्तार गर्नका लागि तपाईँको खुसीले पाउनुहुन्न। अहिले यो नगरपालिकाको मेयर के अरे बालेन, उसले त गृहमन्त्री फेर भनेर प्रधानमन्त्रीलाई दबाब दिन थालेको छ नि त। यस कारणले गर्दाखेरि यो बारबरा फाउन्डेसन लगायतका जे जे ती संस्थाहरू छन् तिनीहरूलाई हेरेर मात्रै तपाईँले यो सरकार चलाउने बनाउने कुरा अब देखिसकेपछि यो पनि सरकार नेपाली जनताको राष्ट्र राष्ट्रियता र राष्ट्रिय एकता अखण्डताको होइन रहेछ। त्यसकारणले गर्दा तिमीले यो गर्न सकेनौ, तिमी आफै प्रधानमन्त्री हुन अयोग्य मान्छे,
अयोग्यताकै यो परिणाम हो यो।
अयोग्यताकै निरन्तरता हो। र यो संविधान अन्तर्गत फाइनल्ली मैले दुई लाइन भने, यो संविधान लागू गर्नुभयो कहिले? 2072। अनि 2074 मलाई लाग्छ मङ्सिर 10 र 20 गते निर्वाचन गर्नुभयो, त्यो टिकेन। प्रतिनिधि सभा केपी शर्मा ओलीजीले 77मा विघटन गर्नुभयो। फेरि त्यो संविधान अन्तर्गत यो अदालतले नक्कली थापिदियो, फेरि प्रतिनिधि सभाको निर्वाचन गर्नुभयो 2079 मङ्सिर 4 गते, 10 गते, 4 गते, फेरि पनि यो 3 वर्ष पनि टिकेन भने यो गणतन्त्रको संविधानको दुईटा कार्यकाल पनि टिकेन। अनि यो कुन नेपाली जनताको राज्य व्यवस्था रहेछ त?
ठिक छ, जाँदै जाँदै अर्को बताइदिनुहोस्, यस्तो खालको एउटा तरल स्थितिमा एकदमै धेरै पार्टी खोल्ने लहर चलेको छ। बुद्ध एयरका मालिकले पनि पार्टी खोले, सुरेन्द्र भण्डारीको पनि पार्टी खोलो, यता जेन्जीका पुस्ताहरूको पनि पार्टी खुलेको छ, हर्क साम्पाङको पार्टी खुलेको छ, यस्ता थुप्रै पार्टीहरू अहिले यो बिचमा दर्ता भएका छन्। यो पार्टी खोल्ने लहर किन चलेको हो अहिले? यसको के सन्देश हुन सक्छ?
होइन। अब यी काङ्ग्रेस एमाले माओवादी भनेका यो राज्य शक्तिको विरुद्धमा के अरे यो नेपाली जनता अथवा यो देशको पक्षमा काम गर्न सकेनन् भनेर हामी वैकल्पिक शक्ति हौँ भनेर भनेका छन्।
यसको सन्देश के हो?
अब फेरि अलिकति कुरा लामो हुने भइहाल्यो। अहिले निर्वाचन आयोगमा राजनीतिक दलहरूको सर्वदलीय बैठक कहाँ बस्ने? राष्ट्रपतिको कार्यालयमा। जेनजीहरूको बैठक कहाँ बस्ने? राष्ट्रपतिको कार्यालयमा। यो आन्दोलन पछाडि भदौ 27 गते पछाडि यो देशको कार्यकारिणी अधिकार राष्ट्रपतिमा छ कि प्रधानमन्त्रीमा छ? यहीँबाट हेर्नुहोस्, किन बालुवाटारमा बैठक बस्दैन? सिद्धो प्रधानमन्त्री के रहेछ, कहाँको कठपुतली रहेछ, एक। र अर्को कुरा, तपाईँले सर्वदलीय बैठक बोलाउनु भयो। सर्वदलीय बैठक भनेर काङ्ग्रेस एमाले माओवादी भनेर तीन ठुला दलहरू, यिनीहरूले निर्वाचनमा भाग लिएनन् भने त निर्वाचनै सफल हुँदैन भन्ने, अनि यिनै अपराधी हुन् कारवाही गर्छु भन्ने, ए पागलहरूले चलाएको यो 2 महिना पनि नभएको। फेरि अर्को कुरा, निर्वाचन आयोगमा 122वटा दल दर्ता छन्, 5वटा दल बोलाएर मिटिङ गर्नुहुन्छ। सर्वदलीय भयो? सर्वदलीय होइन। एकछिन निर्मल निवास र शीतल निवास सँगसँगै छन्। निर्मल निवासमा आगो लाग्दैन, शीतल निवासमा आगो लाग्छ।
अहिले त राजावादी जेनजी पुस्ता पनि देखिएको छ। अनि शीतल निवासमा आगो लाग्यो भन्छन् नि, म भन्छु होइन, राष्ट्रपति निवासमा आगो लाग्यो। राष्ट्रपति निवास भन्छन् नि, फेरि त्यो पनि होइन, किनभने राष्ट्रपति डराउनलाई आगो लाग्यो नि, नभए त राष्ट्रपति निवासमा आगो लाग्दैन। अनि खरानीले खरानीलाई शपथ ग्रहण गराएको हो, अनि निकास भनेको संवैधानिक राजतन्त्र नभएर के हुन्छ त अर्को?
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।